नमस्ते, छ प्रश्नमा स्वागत छ। सधैँ जस्तै आज पनि हामी उपस्थित भइसकेका छौँ छ प्रश्न लिएर र आज हाम्रो गेस्ट हुनुहुन्छ सुभेच्छा थापाजी, जो कलाकार मात्र नभएर निर्माता पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुभेच्छाजी, स्वागत छ प्रोग्राममा।
हजुर, धन्यवाद।
अब निर्जलाको पहिरन लाएर आउनुभएको छ होइन?
हजुर।
फिल्मको रिलिज जब आउँछ तपाईँको केही पहिरन, केही न केही पब्लिसिटीको स्टन्ट जस्तो पनि देख्न पाइन्छ होइन?
हजुर।
के भन्नुहुन्छ?
अब रिलिजको क्रममा हुने घटनाक्रम भनौँ, त्यस्ता कुराहरूलाई घट्ने घटनाहरू हुन् तिनीहरू, तर रिलिजकै क्रममा मात्रै पनि नभएर ऐपछि पनि भएका कुराहरू पनि छन् कति कुराहरू होइन। तर अलि रिलिजलाई चाहिँ बढी फोकस गरिन्छ त्यो कुराहरूलाई, त्यो फिल्म इन्डस्ट्रीमा भइरहने कुरा नै हुन्। र सधैँ सधैँ कन्ट्रोभर्सी र सधैँ सधैँ कन्ट्रोभर्सीको वे मात्र ताकेर हिँड्ने खालको एउटा क्यारेक्टर म होइन, त्यसलाई सोचेर सम्झेर नै कन्ट्रोभर्सी बनाऊ भनेर नबनेका चिजहरू पनि थिए कति होइन, अचानक घटेका घटनाहरू पनि थिए र कति चाहिँ अब यसो गर्दा दर्शकलाई माया पाइन्छ कि, यसो गर्दा हाम्रो दर्शकले चाहिँ हामीलाई अलिक बढी फोकस दिनुहुन्छ कि, अलिक बढी माया गरेर हेरिदिनुहुन्छ कि, अथवा उहाँहरूको ध्यान आकर्षण हामीतिर गराउन सकिन्छ कि भन्ने त्यो एउटा कोसिस हो हाम्रो फिल्म इन्डस्ट्रीमा होइन। अब मान्छेलाई एउटा कुनै पनि नौलो कुरा ढाक्क आइदियो भने ए झस्याङ्ग भएर त्यो कुरालाई अलिक बढी हेरिने र हेर्दाखेरि चाहिँ के रहेछ त भन्दा यो फिल्मको विषयमा रहेछ भनेर त्यो फिल्मको नाम अलिक बढी उहाँहरूलाई याद भइरहने र भोलि हलसम्म दर्शक तानिनलाई अलिकति सजिलो हुन्छ कि भनेर त्यस्ता विषयवस्तुहरू त्यस्ता कुराहरू आउनुपर्छ र आउँछ हुन्छ भन्ने कुराहरूलाई थियो होइन। तर अहिलेको कन्डिसनमा आएर अलिकति हामीले ट्र्याक चेन्ज गर्नुपर्ने टाइम आयो कि जस्तो पनि लाग्छ। त्यही अनुसार पनि अहिलेको सोच र अहिलेको समय समक्ष जस्तो हामी अगाडि बढ्दैछौँ र मेरो विषयमा कुरा गर्दा है, म अरूको विषयमा त भन्न सक्दिनँ होइन, आफ्नो विषयमा कुरा गर्दा चाहिँ एउटा सोझो कलाकारितामा अगाडि बढ्दैछु अब म खालि एउटा कलाकारको हिसाबले, मेकरको हिसाबले।
भनेपछि के कहिलेकाहीँ चाहिँ सोचेर कहिलेकाहीँ चाहिँ नसोचेर अचानक स्क्यान्डल भइदिन्छ।
हो, भइदिन्छ कहिलेकाहीँ आउँछ।
जस्तै मिस नेपालको पालामा चाहिँ नि माछाले तपाईँले फोटोसुट गर्नुभएको थियो होइन, छेकेर आफ्नो गोप्य अङ्गलाई।
हजुर हजुर हजुर
त्यसपछि बिन्दासको पालामा खादाले, तर अलि योजनाबद्ध जस्तै देखिन्छ नि होइन फिल्म।
हजुर। दुईटा घटनाक्रम फरक छ, किनकि माछाको जुन फोटोसुट थियो त्यो मैले सोचेरै गरेको थिएँ, त्यो हाम्रो पब्लिसिटी स्क्यान्डल होस् अथवा पब्लिसिटी फन्डा नै बनोस् भनेरै गरे हो त्यो होइन। मिस नेपालको प्रमोसनको लागि गरिएको फोटोसुट भनेर मैले बकाइदा न्युज मिडियाबाट आएर नै गरेको थिएँ। जुन खादा काण्ड थियो त्यो अलिकति फरक खालको एउटा घटना घट्न गएको थियो होइन, त्यो घटनाको रूपमा लिएको छु मैले र अहिले पनि मैले भन्दैछु त्यो एउटा घटनाक्रम थियो, त्यो हामीले अलिकति हाम्रो लापरवाही हो एउटा होइन। अब जस्तो माथिसम्म त्यो कुरा ग्ल्यामरमा ल्याउनु स्वाभाविक थियो, जस्तो तल बाँध्नु चाहिँ नहुने थियो भन्ने खालको एउटा कुराहरू आएको छ र त्यसलाई चाहिँ फेडअप गरेर पोस्टर रिलिज गर्ने कुरा थियो, त्यो चाहिँ नभएर एकैचोटि झडक्कै पुरै पोस्टर रिलिज भएको कारणले त्यस्तो भएको हो। तर त्यो कुरालाई सायद हाम्रो दर्शकले नै बुझिसक्नु भएको छ होइन। सबै हाम्रो जात जाति भाषा भाषी सबै मिलेर बसेको देश हाम्रो, सबै धर्मलाई एउटै ठाउँमा यसरी ठाउँ दिएको देश हाम्रो होइन, छुट्याइएको छैन यो धर्म र त्यो धर्म भनेर, यति मिलेर बसेको हाम्रो देशमा होइन। अब म चाहिँ किन छुट्यौँ होइन, म त झन् मिल्नुपर्छ, म त एउटा कलाकार, कलाकारको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, साँच्चै भन्ने हो भने हामी कलाकार सबैको साझा छौँ होइन। त्यसै गरी साझा कलाकारको रूपमा आएको छु म पनि अगाडि।
कतिको अप्ठ्यारो पर्यो त्यति बेला चाहिँ त्यो खादा काण्डले?
अप्ठ्यारो पर्यो, धेरै अप्ठ्यारो पर्यो। जस्तो मलाई मात्र होइन, मेरो देशलाई नै अप्ठ्यारो परेको अवस्था पनि भयो र मेरो कलाकारितालाई नै अप्ठ्यारो परेको एउटा महसुस पनि गरेँ मैले। त्यो मात्र नभएर एउटा अस्तित्व जोगाउने एउटा जुन धर्मको कुरा छ त्यसलाई पनि असर परेको कुरा महसुस गरेँ मैले होइन। र धेरै अब मिडिया र पब्लिसिटी मार्फत त्यसरी ओर्लिएर आउनुभयो कि सायद त्यो मैले कल्पनासम्म पनि मैले गरेको थिइनँ। तर एक किसिमले भन्दाखेरि अहिले मलाई फिल हुन्छ, जुन बेला एकजना सुभेच्छा थापा भन्ने नेपालको एकजना एक्ट्रेस हुनुहुन्थ्यो जसले चाहिँ खादाको चाहिँ दुरुपयोग गर्नुभयो भनेर त्यसरी ओर्लिने जनमानस, दलाई लामाजीले त्यसरी डाइरेक्टली उहाँले त्यसरी कुरा बोल्नुभयो जुन मिडियामा, जुन कुरा चाहिँ नेपालमा बुद्ध जन्मेका होइनन् भन्दा त्यति ओर्लिनु भएन कि उहाँहरू। त्यसमा चाहिँ अलिकति होइन मेरो सोच हुनसक्छ सायद, यो म त्यति जान्ने पनि छैन होला, त्यति मेच्योर पनि छैन होला होइन। अब कति कुराहरू तर यो खोइ के कारणले हुन्छ त्यस्तो बुझिनँ होइन। अझ त्यो कुरालाई त उहाँहरूले अझ लागि पर्नु पर्ने हो नि त। एउटा आफ्नो देशको अस्तित्व एउटा कुरा त्यति ठुलो एउटा गुरुले त्योसम्म कुरा बोल्दाखेरि, किन मैले धेरैचोटि मिडियामा हेरेँ उहाँको इन्टरभ्यूहरू, सायद यो न्युज फन्डा मात्र हो कि अथवा उहाँले नबोल्नु भएको हो कि भनेर, तर हजुर अलि बढी भयो होइन।
मैले रियाक्सन सोचेभन्दा अलि धेरै भयो।
जस्तो अब हुनसक्छ त्यो अब
कतिको सचेत गरायो त तपाईँलाई त्यो उसले, त्यो बेलाको त्यो घटनाले?
हजुर धेरै सचेत भएको छु म त्यो घटनाले, भनौँ न धेरै मान्छे सचेत पनि भए भनौँ न। हामीलाई थाहा नभएको धेरै कुरा थाहा पनि भयो, किन खादा सम्बन्धी कुराहरू धेरै कुरा थाहा थिएन होला हामीलाई होइन, एउटा थाहा पाउने मौका पनि भयो। र अर्को कुरा के भयो भनेदेखि एउटा ग्ल्यामरको एउटा सीमा हुन्छ, एउटा क्राइटेरिया हुन्छ होइन। ग्ल्यामरमा जानको लागि जाऊ, अरू कसैको अस्तित्वलाई अप्ठ्यारो पार्ने काम नगर। अरू ग्ल्यामर गर्नु गाह्रो कुरा होइन, तर जुन जुन सोसियल सामाजिक ठाउँ हुन्छ त्यहाँ पनि ग्ल्यामरको एउटा सीमा हुन्छ। जस्तो हामी भनिन्छ हाम्रो आफ्नो अधिकारको कुरा हो, तर अधिकारको कुरा हो भन्दैमा मैले शरीरमा लुगा नै नलगाइकन बाटोमा हिँडेँ भने त त्यो त सामाजिक सञ्जालको कुरा भयो, सामाजिक परिवेशमा आइपुग्यो नि त त्यो कुरा त, त्यो उसको अधिकारको कुरा हो, नाङ्गै हिँड्नुहोस्, हामी किन हेर्ने भनेर यसरी बस्नु पनि मिलेन होइन। त्यसले गर्दा सीमा र क्राइटेरिया हरेक ग्ल्यामर क्षेत्रको लागि छ, त्यो कुरा हामीले जान्नुपर्ने जरुरी छ र जान्नुपर्ने पनि रहेछ भन्ने कुरा मैले पनि बुझेको छु।
पाठ सिक्नुभयो, घटनाले सिकायो।
सिकेँ धेरै कुरा, किन घटनाले नै सिकाउने हो नि त हामीलाई, होइन र? नघटिकन सिकिँदैन, नलडिकन थाहा हुन्न त्यसको पीडा के हुन्छ भन्ने कुरा मैले पनि बुझेकी छु।
जस्तै अब ग्ल्यामरको कुरा गरिरहनु भएको छ तपाईँले होइन, जस्तै तपाईँले फिल्मको पोस्टरहरूमा जब रिलिजको बेलामा चाहिँ नि अलिकति अङ्ग प्रदर्शन गर्नलाईमा अलिकति उदार नै देखिनु भएको छ भन्ने कुरो सुन्नमा आउँछ बेला बेलामा होइन, तपाईँ चाहिँ कसरी लिनुहुन्छ यो कुरालाई?
हजुर हजुर,
कुन हदसम्म चाहिँ नि जायज छ अङ्ग प्रदर्शन, कुन हदसम्म जायज छैन?
यस्तो छ, फिल्मको कन्टेन्ट विषयवस्तु कस्तो छ त्योसँग पनि आधारित हुन्छ नि त। जस्तो बिन्दास भन्ने फिल्म हजुरले भन्नुहुन्छ भने एउटा सेक्सको विषयमा लिएर बनेको फिल्म थियो, त्यसको हिरोइनलाई यति अब भनौँ न त्यो सेक्सुअल युज हुने खालको केटीको रोल मैले जब प्ले गरेको छु भने त्यसमा मैले फरिया चोली लाएर फोटोसुट गरेर त दर्शकले एक्सेप्ट गर्नुहुन्न कि होइन। त्यो एउटा कन्टेन्ट र विषयवस्तुमा नि आउँछ। अब अहिले न्युजोलाको कुरा गर्नुहोस्, जुन मेरो गेटअप छ हेर्नुहोस्, मेरो फोटो यो मेरो भर्खरै मेरो पोस्टर रिलिज भएको छ, जुन गेटअप छ त्यही गेटअपमा म आएको छु होइन। मेरो कलाकारिता हो, कलाकारिता देखाउनु मेरो धर्म हो। नवरसभित्र भिजेर मैले काम गर्नुपर्छ, त्यो नवरसभित्र हाम्रो सबै कुरा पर्छ, ग्ल्यामर पनि पर्छ, सिम्पल पनि पर्छ, हामी सबै कुरामा फिट हुन सक्नुलाई कलाकार भनिन्छ भनेर जब हामीलाई सुरुवातदेखि सिकाएर ल्याइएका कुरा छन् त्यही कुरालाई एक्सेप्ट गर्दै म पनि यहाँसम्म आइपुगेको छु। अस्तिको फिल्मको कन्टेन्ट विषयवस्तु मेरो अर्कै थियो, त्यसैले म अर्कै रूपमा थिएँ होला। आज मेरो फिल्मको कन्टेन्ट विषयवस्तु अर्कै छ, म अर्कै रूपमा छु।
भनेपछि फिल्मले कथाले कतिको माग्छ त्यो अनुसार चाहिँ नि दिनु जायज हो,
होइन, कथाले कति माग्छ भने यो अलिक पुरानो भयो कि यो कुराहरूलाई होइन। हजुरले जे सोध्नुभयो त्यो पर्फेक्ट हो, तर अहिले आएर कस्तो पनि समय र परिवेश अनुसार मान्छेको ओड पनि अलिकति चेन्ज गर्ने, चेन्जेसमा आउनुपर्ने अवस्था हुँदो रहेछ भन्ने कुरा अहिले बुझ्यो। अब कथाले कति माग्छ भन्ने कुरामा हामी जानै हुँदैन, कथा त लेखेर माग्ने रहेछ नि त। कथाले माग्ने भनेको जो व्यक्तिले लेख्न लाउँछ त्यसले माग्न लाउने रहेछ नि त भनेर बुझ्नु पर्यो हामीले होइन।
कथालाई माग गराइदिने
भनेपछि अब हाम्रो भित्री अस्तित्वले दिने कति भनेर सोच्नुपर्ने अवस्था आएछ भन्ने बुझ्छु म चाहिँ है। कलाकारितामा कन्टेन्ट विषयवस्तु कस्तो छ र मैले कुन रोल कसरी प्ले गर्दैछु र त्यो रोलभित्र म भन्दिनँ कि फरिया चोली लाउने फिल्ममा मात्र ग्ल्यामर हुँदैन पनि भन्दिनँ म, त्यहाँ नग्नता हुँदैन पनि भन्दिनँ म। किनभने गाउँका यस्ता यस्ता विषयवस्तुहरू छन् कि जहाँ चाहिँ तपाईँको एउटा ब्रेस्टलाई मात्र बाँधेर पछाडि लुगा बाँध्ने चलन छ र यहाँबाट तलसम्म मात्र उहाँहरूले लुगा लाउने चलन पनि हाम्रो कल्चरमा छ त होइन। त्यो ग्ल्यामर होइन भन्न मिल्दैन नि त, त्यो त झन् भयङ्कर ग्ल्यामरको। तर कस्तो हुन्छ नि, सामाजिक परिवेशबाट उयोबाट हिँडेको बाटो र त्यसलाई चलचित्रमा केही पनि कन्टेन्ट विषयवस्तु छैन, त्यसलाई एउटा पब्लिसिटीको रूपमा अगाडि चाहिँ हो हल्लाको रूपमा ल्याउने विषयवस्तु छ भने त्यसलाई ग्ल्यामर कसरी पस्किने भन्ने कुरा सोच्ने बेला आएको छ हामीले।
भनेपछि ओभरअल कन्टेन्टले चाहिँ नि डिसिजन गर्ने भयो।
हजुर, डिसिजन लिन्छ, कन्टेन्टले डिसिजन लिन्छ होइन।
भने पहिलाको जस्तो कथाले मागे अनुसार मात्र भन्ने भएन। अब
अब भन्नु मिल्दैन, अब सचेत हुनु बेला आइसकेको छ र कथाले माग्यो हामीले गऱ्यौँ अथवा त्यो भन्ने कुरा हामी गर्नेले पनि भन्न मिलेन, गराउनेले पनि भन्न मिलेन र कथाले के माग्यो भन्ने कुरा पनि भन्न मिलेन। त्यो कन्टेन्टले के माग्यो त, छ कि छैन त्यसमा भित्र कन्टेन्टमा सुहाउने एउटा विषयवस्तु जस्तो झोलामा हेर्नुहोस् त, गरिमाको छैन र उहाँले पनि नग्नता दिनुभएको छ नि, तर त्यो कस्तो स्वाभाविक छ होइन? त्यो किनभने त्यो माग्यो नि त कन्टेन्टले उसलाई, त्यो त नदेखाइ भएन उसको होइन? त्यसले त्यो कति स्वाभाविक लाग्यो, त्यसमा कुनै मान्छेलाई प्रब्लम पनि छैन, कुनै ठाउँमा अप्ठ्यारो पनि लाग्दैन हामीलाई हेर्दाखेरि भन्दा त्यो कन्टेन्ट छ भने त्यो दिनु जरुरी छ, यदि छैन भने त्यो छैन रहेछ।
त्यसो 5वटा फिल्म निर्माण गरिसक्नुभयो होइन, 3टामा राजु गिरी निर्देशक हुनुहुन्छ।
हजुर।
अनि राजुजीसँगको ट्युनिङ चाहिँ धेरै मिलिरहेको छ आजकल, के दुईजनाको फ्रिक्वेन्सी मिलेर हो कि कामको
अब त्यस्तै भन्नुपर्छ, एउटा जुरेको समयवश जुरेको पनि हो। कन्टिन्यू मैले मिस नेपाल निर्माण गरेँ, त्यसमा हाम्रो सुरेन्द्र दाई हुनुहुन्थ्यो तुलाधर होइन, उहाँले डाइरेक्सन गर्नुभयो। कोहुमा भन्ने चलचित्र बनाएँ, त्यसमा विश्वदीप घिमिरेजी हुनुहुन्थ्यो। र त्योभन्दा पछिल्लो क्रममा जब मखमली आएर बनाएँ, मखमलीमा हाम्रो राजु गिरी सर हुनुहुन्थ्यो। त्योभन्दा अगाडि टाइगर the real hero भन्ने हामीले सँगै मिलेर बनाएको चलचित्र थियो, जुनमा चाहिँ अब राजु गिरीजी नै हुनुहुन्थ्यो जुन निर्देशकको रूपमा। यो कस्तो हुँदो रहेछ भने एउटा टिमवर्क पक्रेर काम गर्दै जाँदाखेरि भोलि अर्को गर्ने चलचित्रमा नि त्यही भित्रभित्रबाट चाहिँ अर्को चलचित्र बनाउन त भन्ने खालको साथीहरू पनि आउनुहुन्छ होइन। ल कसरी गर्ने त भन्दा आफ्नै टिम गरौँ न भन्ने भएर फेरि अगाडि बढिन्छ होइन। यसै यसै गरी नै अगाडि बढिराखिएको छ। र अर्को कुरा हेर्दाखेरि एउटा एज एउटा उहाँ चाहिँ निर्देशन हुनुको पार्टबाट र म चाहिँ एउटा कलाकार हिरोइनको पार्टबाट हेर्ने हो भने उहाँको कुराहरू कति कुराहरू चाहिँ अब मसँग मिलेको पनि हो कलाकारितामा, एउटा ग्ल्यामरको हिसाबदेखि लिएर सबै कुरा। तर कस्तो हुँदैछ भने अहिलेको ट्युनिङमा आउँदाखेरि फेरि यहाँसम्म आएर न्युजिल्यान्डसम्म आउँदाखेरि यसको ट्युनिङ पनि अहिले कस्तो छ भने उहाँको पनि धेरै ग्ल्यामर चलचित्रहरू आए, एउटा सोसियल फिल्म किन नजाने, एउटा टिपिकल एउटा नेपाली परिवेशको आफ्नो कला संस्कृति बोकेको फिल्म किन नजाने त, राजु गिरीको पनि त्यस्तो खालको निर्देशन आउन सक्छ नि त होइन। त्यो त उहाँको लागि पनि एउटा छुट्टै एउटा ट्र्याक, एउटा मैले पनि यो फिल्म पनि म दिन सक्छु भन्ने खालको एउटा उहाँको पनि सोचको कुरा अगाडि आउनुको त्यो एउटा केही न केही एउटा उद्देश्य आउँछ अगाडि भनेर नै हामीले यहाँसम्म यो चलचित्र अगाडि गर्दै आएका छौँ। अहिलेसम्म ट्युनिङ मिलेकै छ भन्नुपर्छ।
ट्युनिङ मिलेर अगाडि बढिरहेको छ, जस काममा सहजता भइरहेको छ एकअर्कालाई काम गर्दाखेरि।
हजुर हजुर, सहजता भइरहेको छ।
सुवेक्षाजी, हाम्रो कुराकानीको क्रम जारी छ, यसलाई ब्रेकको पालो भएको छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नायिका सुभेच्छा थापा, उहाँ निर्माता पनि हुनुहुन्छ। उहाँसँगको कुराकानीको क्रम जारी छ, यसलाई भने ब्रेकको पालो। ब्रेकपछि छ प्रश्नमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ सुभेच्छा थापा, जो निर्माता र कलाकार पनि हुनुहुन्छ र उहाँको अभिनय यात्रा र निर्माण यात्रा कसरी अगाडि बढिरहेको छ यस विषयमा हामीले कुराकानी गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ।
हजुर धन्यवाद।
पुनः स्वागत छ तपाईँलाई।
हजुर
अब निर्जलाको पहिरन हेर्दैखेरि थाहा हुन्छ यो अलिक बेग्लै खालको मुभी हो भनेर होइन, कस्तो कस्तो कन्टेन्टको सब्जेक्टको मुभी हो यो?
हजुर। सोसियल विषयवस्तु, गाउँघरको पाखा पखेरा पानी पँधेरो, एउटा गाउँघरमा घट्ने घटना जुन भनौँ न एउटा सिम्पल हाम्रो जुन गाउँघरमा एउटा लाइफ प्रत्येक दिनको एउटा दिनचर्या होइन जसरी बित्छ, त्यसमाथि एउटा फ्यामिली आफ्नो परिवार पारिवारिक विषयवस्तु, त्यसपछि प्रेमका कुराहरू होइन, यस्तै कुरालाई समेटिएर एउटा गाउँले सोसियल विषयवस्तुमा जहाँ समेटिएर बसेका हुन्छन् त्यहाँ छ। र अर्को विषयवस्तु यसमा अलिकति कन्टेन्टको कुरा चाहिँ के छ भनेदेखि बाहुन छेत्री र तमाङ बस्ती चाहिँ जुन एक ठाउँमा रहेर बसेको हुन्छ त्यहाँ चाहिँ सानो जातीय जुन भेदभाव गराइदिन्छ, जुन मान्छेलाई अलिक फाइदा लुट्ने खालका व्यक्तित्वहरू हुन्छन् एउटा, उनीहरूकोबाट चाहिँ त्यो अलिकति जातीय भेदभाव गराइदिने र हामी यति मिलेर बसेको हाम्रो राष्ट्रमा पनि यो बाहुन यो छेत्री यसले यो गर्यो यसले त्यो गर्यो भन्ने खालको एउटा चाहिँ जुन एउटा लडाइदिने खालको एउटा सानो एउटा कन्टेन्ट विषयवस्तुलाई लिएर यसलाई चाहिँ मैले स्क्रिप्ट राइटर पनि म आफै छु होइन, यसलाई अगाडि बढाएको छु स्टोरीलाई। र अर्को कस्तो छ भनेदेखि जुन अहिले आएर चाहिँ यो अहिले यो विभाजित जुन कुराहरू आइराखेको छ, बाहुन भन्ने ऊ जमानादेखि नै सामान्ती थियो र जुन अब हाम्रो चाहिँ जुन तामाङ लिम्बू जुन हाम्रो चाहिँ यो हाम्रो अरू जात जाति जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा चाहिँ तल्लो लेभलमा चाहिँ हामीलाई पुर्याएर चाहिँ हामीलाई चाहिँ एउटा तानाशाही भएर बसेर खाने जात चाहिँ बाहुन जात भनेर चाहिँ जुन छुटेर चाहिँ एउटा अहिले जुन लडाइँ लडिराख्नु भएको छ उहाँहरूको लागि पनि एउटा सन्देश हुनसक्छ यो चलचित्र। तर सम्पूर्ण रूपमा यो सन्देशमूलक चलचित्र भनेर यो हामीले चाहिँ एउटा एन्टरटेन दिने चलचित्रबाट अगाडि बढाएका छौँ। यसलाई डकुमेन्ट्रीको हिसाबले हामीले ल्याएका छैनौँ होइन। यसमा फाइट पनि छ, यसमा गीत राम्रो छ, यसमा हाम्रो नृत्य गर्नुभएको छ हाम्रो कमल राईजी हुनुहुन्छ होइन। सबै चिज एउटा एन्टरटेनको हिसाबले चाहिँ ल्याएको छौँ हामीले। तर कन्टेन्ट र विषयवस्तु भनेको एउटा सोसियल बेसमा गएर एउटा जात जातीयको विभाजनको जुन कुरा आउँछ त्यो चिजलाई चाहिँ रोक्नुपर्छ। त्यस्तो खालको चिज राम्रो होइन। जात जाति भनेको दुईटा छन् जम्मा, महिला र पुरुष होइन।
जस
त्यस्तो खालको एउटा सन्देश दिने चलचित्र सामाजिक विषयवस्तुलाई उठाइ।
भने सामाजिक विषयवस्तुलाई उठान गर्नुभएको छ यो फिल्म मार्फत। कहाँ कहाँ सुटिङ गर्नुभयो?
हजुर, हामीले यो भक्तपुरको गुन्डु भन्ने ठाउँमा हामीले सुटिङ गरेका छौँ, जहाँ चाहिँ साँच्ची नै त्यस्तै त्यहाँ बाहुन, छेत्री, तमाङ, लिम्बू सबै खालको जातिहरू चाहिँ एकै ठाउँमा मिक्स भएर बस्नु भएको छ। हामीले लोकेसन पनि धम्पुसको लागि पहिला फिक्स गरेका थियौँ, पछि आएर हामीले त्यहाँ गएर लोकेसन हेऱ्यौँ, त्यो चाहिँ हामीलाई हाम्रो स्टोरीको लागि एकदम बेटर लाग्यो र त्यही ठाउँमा सुटिङ गऱ्यौँ हामीले।
अनि सुभेच्छाजी कलाकार पनि हुनुहुन्छ, निर्माता पनि हुनुहुन्छ होइन, कतिको प्रेसर हुन्छ काम गर्दाखेरि?
हजुर, प्रेसर हुन्छ हजुर। जस्तो चलचित्र बनाउने क्रममा म अगाडि बढी पनि राखेको छु र आफ्नै मेकिङ आफ्नै तरिकाले अगाडि लाँदाखेरि एउटा प्रोडक्सन हेर्ने पनि म आफै हुन्छु आफ्नो चलचित्र बनाउँदाखेरि। प्रोडक्सन प्लस अब कलाकारिता एउटा एक्ट्रेसको रूपमा अगाडि आउनु पर्यो, त्यसपछि टिमलाई सबैलाई समेटेर अगाडि बढाउनु पर्यो, सबै टिमको कुरा बुझिदिनु पर्यो। साथमा अब हामीलाई हाम्रो फाइनेन्सियलहरू पनि हुनुहुन्छ, जस्तो हाम्रो मेरो चलचित्रको अहिलेको निर्माता हुनुहुन्छ प्रकाश चन्द्र नेउपानेजी हुनुहुन्छ, जस्तो उहाँ पहिलोचोटि मसँग चाहिँ फिल्म बनाउनु भएको, उहाँले मलाई भनौँ न एउटा मेकरको रूपमा फाइनेन्सियलको रूपमा अगाडि आइदिनु भएको छ। उहाँको प्रस्तुतिको रूपमा लिएर चाहिँ मैले चलचित्र अगाडि बढाएँ। यो सबै कुरालाई समेटेर अगाडि बढ्दाखेरि एउटा हिरोइनको रूपमा मात्र रहँदा एउटा मात्र जिम्मेवारी हुन्थ्यो भने एउटा मेकरको रूपमा अगाडि बढ्दाखेरि यो सबै जिम्मेवारीलाई अगाडि बढाएर लानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जिम्मेवारी धेरै नै ठुलो हुन्छ र धेरैजनाको कुरालाई बुझिदिनु पर्ने हुन्छ, सुनिदिनु पर्ने हुन्छ। आफ्नो दुःख मात्र ठुलो भएन, यहाँ अरूको दुःख पहिला लाग्छ, ठुलो लाग्नु पर्यो, त्यसपछि आफ्नो दुःख त छँदैछ भन्ने कुराहरू हुन्छ। भन्दा धेरै ठुलो जिम्मेवारी बोध फिल हुन्छ काम गर्दाखेरि। मलाई पनि हुन्छ त्यस्तो जिम्मेवारी धेरै ठुलो लाग्छ काम,
भनेपछि अभिनय गर्दाखेरि चाहिँ अर्को जिम्मेवारी पनि हुन्छ सँगसँगै।
एकदम धेरै। हजुर
अब आफूलाई फिट राख्न चाहिँ के गर्ने गर्नुभएछ तपाईँले? आफूलाई एक्ट्रेसको रूपमा चाहिँ लामो समयदेखि टिकिरहनु भएको छ फिल्म इन्डस्ट्रीमा होइन,
हजुर हजुर। अब फिट राख्नलाई प्रायः म बिहान आधा घन्टा मर्निङ वाक जाने गर्छु, जगिङ गर्छु, घरको कामहरू घर बसेको बेलामा अलिक बढी आफै गर्छु, त्यो कामले पनि अलिक बढी एक्सर्साइजहरू हुन्छ र साथसाथै खानपिनमा बढी ध्यान दिन्छु। हजुर, अब खानाहरू अलिक कम खाने, अलि भनौँ न आफूलाई फिटनेसको लागि अहिले त धेरै कुराहरू युट्युबमा पनि भेटिन्छ होइन, फिटनेसको लागि के के खाँदा बेटर हुन्छ भनेर। त्यसै गरी म पनि त्यस्तै कुराहरूलाई बढी फिटनेसको लागि ध्यान दिने गर्छु र कलाकारितामा डुबी नै रहन्छु भनौँ न एक किसिमको हिसाबले। अब मेरो हर कुरा नै कलाकारिता भनेर म लागिसकेपछि, कलाकारितालाई नै अगाडि बढाइसकेपछि यसलाई नै मैले ध्यान दिनुपर्छ भनेर एकदम डिपली लागि परेको हुन्छु। सायद यही नै होला।
भनेपछि दुवै कुरालाई ध्यान दिएर दिनुहुन्छ सधैँ, कलाकारितालाई पनि आफ्नो शारीरिक सौन्दर्यतालाई पनि मिलाउनको लागि।
हजुर हजुर हो हजुर
तपाईँको पहिलो चलचित्र ध्रुवतारा थियो होइन, त्यो चलचित्रमा चाहिँ कसरी ब्रेक पाउनुभयो?
हजुर। ध्रुवतारा त्यति बेला म रङ्गमञ्चबाट आएको, एक दुईवटा सिरियलमा काम गर्दै थिएँ। सिरियल गर्दा गर्दै ध्रुवतारा भन्ने चलचित्र चाहिँ हाम्रो बाबु बलामीजीले गर्दै हुनुहुँदो रहेछ। उहाँले चाहिँ एउटा नयाँ हिरोइन चाहियो, अब फाइटहरू पनि गर्नु पर्यो, अलि नारी प्रधान चलचित्र नै थियो त्यो पनि, र भनेर खोज्ने क्रममा कता कताबाट कसैले त्यो फोन मार्फत चाहिँ मलाई कन्ट्याक्ट गराइदिनु भयो र उहाँले चाहिँ अब यस्तो हेर्दाखेरि ल ठिक छ अब प्र्याक्टिस गर भनेर मलाई चाहिँ फाइटहरू प्र्याक्टिस गराउन लगाइदिनु भयो। मैले 7 दिन 10 दिन जति फाइट प्र्याक्टिस पनि गरेँ त्यो फिल्मको लागि र अगाडि सुटिङको क्रममा गइयो हामी। त्यसै गरी एउटा फोन मार्फत कन्ट्याक्ट भएको थियो, हजुर अपडेट पाएँ मैले।
ब्रेक पाउनुभयो फोन मार्फत। सुभेच्छाजी, हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ, व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद र साथसाथै हाम्रो न्यूज 24, हाम्रो न्यूज 24 हाम्रो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
24 धन्यवाद सुभेच्छाजी।
आज हामीसँग हुनुहुन्थ्यो सुभेच्छा थापाजी, जो कलाकार मात्र नभएर निर्माता पनि हुनुहुन्थ्यो र फिल्म निर्माणसँगै कलाकारितालाई पनि उहाँले अगाडि बढाइरहनु भएको छ र कसरी उहाँको अभिनय यात्रा र निर्माणको यात्रा अगाडि बढिरहेको छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ र यिनै कुराकानीसँगै आजको निर्धारित समय छ प्रश्नको सकिसकेको छ। आजलाई बिदा दिनुहोस्, नमस्कार। तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ।